Hello everyone, welcome back to my YouTube channel. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै दिनपछि म चाहिँ आज एउटा भिडियो लिएर आएको छु। त्यो पनि खासै यस्तो अब त्यो त छैन र पनि अब यसो टाइम पास। म चाहिँ अस्ति यति धेरै बिरामी भएको थिएँ, त्यही भएर चाहिँ भिडियो बनाउन सकिरहेको थिएन। अनि आज चाहिँ धेरै समयपछि आज एउटा भिडियो ल्याएको छु। कलङ्की गएको थिएँ, अनि त्यहाँ पनि त अब भिडियो बनाउँदा एकदम नोइज हल्ला आइरहेको हुन्छ गाडीको यताउता, त्यही भएर राम्रोसँग साउन्ड आउँदैन नि त। त्यही भएर चाहिँ मैले घरमा आएर भोइस ओभर गरेको। फेरि यहाँ नानी छेउमा कराएर झन् डिस्टर्ब भइरहेको छ साथीहरू। ल त अब हेर्दै गर्नुहोस् के के गर्छु, कहाँ कहाँ जान्छु, हेर्दै गर्नुहोस् है त।
बस चढेर अब चाहिँ हिँडेर जाँदैछौँ। हामी चाहिँ अब भाटभटेनी जान्छौँ। त्यहाँ अलिकति सामानहरू एक दुईवटा लिनुपर्ने छ। त्यहाँदेखि फेरि एनपिटिसी जान्छौँ। एनपिटिसीमा नि दुई तिनवटा सामान लिनुपर्ने छ। घामले आँखा हेर्नु भएको छैन हौ। माधव हिँड्दा हिँड्दा वाक्क होला होइन।
ठिकै भइरहेछ अहिले चाहिँ
अब यहाँदेखि 10-15 मिनट जस्तो लाग्छ हाम्रो भाटभटेनी पुग्नुलाई। के ए टु छ नि मेरो
बोक्नु नि त्यो
बोकिन। कोही बेला त्यो कस्तो कट हुन्छ क्या त्यो माइक लगायो भने उता नि यता नि त्यो राम्रोसँग कोही बेला त्यो मिलेन भने साउन्ड राम्रो आउँदैन क्या, त्यही भएर मैले त्यो नल्याएको। अन्डरग्राउन्ड कस्तो धुम्म घाम चाहिँ लागेन रहेछ, हिँड्दाखेरि त गर्मी हुँदो रहेछ। यस्तो गर्दा कस्तो हात थकाइ लाग्छ भने। अब जाने हेर्दै गर्नु होला। फोटो खिच्ने भने घामले आँखा देखे त मरिजाम। यस्तो घाम लागेको छ, यस्तो छ। एक दुईवटा फोटो खिचेको आँखा हेर्न मिले त मरिजाम घामले। अब यतिखेर ठ्याक्कै घाम माथि छ नि त, हेर्नुहोस् त घाम कति चर्को लागिरहेछ। अनि त्यसले गर्दा चाहिँ फोटोमा आँखा पनि चिम्म यसरी निस्केको होला। माधव आउँदैछ, ऊ पनि भ्लग बनाउँछ अलिअलि। हामी भर्खर बिगिनर्स हो क्या, सिक्लाई हो कि अलिअलि भर्खर अहिले सिक्दैछु कसरी बनाउने भन्ने कुरो।
क्यामेरा नुन
हुन्छ, उज्यालोमा त राम्रै देखिन्छ क्या, दिउँसो यस घाममा त ठिकै देखिन्छ हौ, क्यामेरै हुँदैन भन्छ कि, अनि घाममा त राम्रै देखिन्छ भने नि। चार सुर गाडी चाहिँ जाम हुन्छ क्या अलिक धेरै नै। यस्तो छ नि त, थानकोटबाट आउने, उता बल्खु जाने, यतादेखि स्याम्बु जाने।
म त पुग्यो पहिल्यै नै आएको नि, अहिले त 70 सिरिज पुगिसक्यो। तर कुनै बिचबिचमा चाहिँ तपाईँको प्रडक्सन बन्द हुन्छ कि, अनि सामान पाउँदैन कि।
बाहिरबाट यो फोन बाहिरबाट छ सिम बाहिरबाट
हजुर, सेम बाहिरबाट हामीले आफैले चलाइरहेको छ, हामीले चलाइरहेको।
यो चाहिँ आइफोन 13, अहिले चाहिँ आइफोन 13 चाहिँ यस्तोबाट आएको रहेछ है। सबै आइफोन 13 पहिला चाहिँ हाम्रो अर्कै यस्तो आउँथ्यो, अहिले चाहिँ यस्तो आएको रहेछ।
यही साइजको यिनीहरू यही हो।
अहिले त्यो दुईवटा आँखावाला आएको रहेछ।
महँगो छ।
कस्तै नहुन्छ कमी यो फोनहरूको त्यो हुँदैन तल माथि। ड्रोन गई घर चाहिँ आइमा क्या न्युरो ट्राजे म बरु ए न्युरो ट्राजे न्युरो अनि यो फोन के इम्मा बे इम्मा न होइन क्या।
पर्दैन
फोटो खिच्ने के काम छ ल खिचिदिन्छु, फोटो खिचिदिन्छु यहाँ। अब चाहिँ भाटभटेनी आउन लाग्यो साथीहरू। अब भाटभटेनी गइन्छ। उहाँदेखि मामाहरू आउँदै हुनुहुँदो रहेछ। अब हामी त अनि लुगा यताउता त त्यो होलसेल एनबिटिसीमा जानुपर्छ।
खुट्टामा। हेर्नुहोस् साथीहरू, सक्स अर्कै, सक्स र सुरुवाल मिलाएको छ, चप्पल फेरि अर्कै, यता ज्याकेट फेरि यस्तो छ। कमेडी भएर हिँडिरहेको छु आज चाहिँ म। कस्तो रिगाटा पो लाग्यो मलाई त। बिहान छिट्टो खाना खाएर होला भोक भोक लागिरहेछ। साह्रै छिटो भोक लाग्छ फेरि मलाई, के भन्नु र।
मोबाइल कम्ती मलाई।
हुन्छ हौ, खतरा उसो क्लियर आउनु आइरहेछ। मेरो चाहिँ पोतो छ नि त यहाँ। पिज्जा भाटभटेनी, हामी भाटभटेनी आइपुग्यौँ। हामी भित्र जान्छौँ। धेरै सामान छैन, एउटा फर्मुला मिल्क मात्रै लिनुपर्ने छ नि त, अरू केही छैन त्यस्तो खासै। दुध एउटा लिनुपर्ने छ, त्यही हो। अब यहाँदेखि हामी तल इन्ट्री मार्छौँ। म मेरो छाया साह्रै मिठो हुन्छ हौ यहाँको केएफसी। ए वा मिठो।
के
छैन साथीहरू हो होला हो। आजकल त अलि अब खाली खाली हुन्छ, खै दसैँ तिहारमा त यहाँ थोरै भिड कम्ती हुँदैन। आमामामा खै हो, मलाई पनि थाहा छैन केएफसीको फुल फर्म त के हो, सर्च गर्नुपर्छ गुगलमा।
यो चाहिँ
यो भाटभटेनी यहाँ चाहिँ उयो सेल सेल राखेको होला नि त, यो भित्र सेल सेलमा राख्यो, भरे रिटर्न हुँदा ल भित्रदेखि दुध ल्याइहालौँ नानीको। अनि त्यहाँ चाहिँ भरे यहाँ चाहिँ सेल सेल लागेको रहेछ क्या भाटभटेनीमा कलङ्कीकोमा। हुन्छ
सब सेन्टर
हाम्रो चाहिँ उता हो कस्तो ओट ल फुटेछ हौ मेरो। आमा चिसोले
अगाडि ल्याएन।
जुन मेरो पर्न क्या।
चाहिँ म भात
हामी चाहिँ जुन काम अथवा जुन चिज लिन आएको त्यो चाहिँ पाएनौँ, छैन रहेछ अहिले। अब यहाँदेखि के लानु ओ मेन लानुपर्ने यो पनि हो। त्यो हामीले अब फर्मुला मिल्क लिन आएको नि त, त्यो चाहिँ रहेनछ। साबुदाना चाहिँ एउटा लान्छु खिर खानलाई।
तेल लगाएको
यिनीहरू तेलको अर्को के पो मैले लिनुपर्ने, यो साबुदाना मेन यो हो। यो चाहिँ नानीलाई खिर बनाएर दिनलाई एकदम राम्रो हुन्छ नि त बच्चालाई। यहाँ हाल्छु। अर्को के हो बिर्सेछ, ए मिस्त्री, मिस्त्री मेरो मेन चिज भनेको मिस्त्री हो। अब यो यहाँ पाउँछ कि पाउँदैन? यहाँ एउटा हरियो केराउ नपाउने रहेछ कि आजकल चाहिँ।
होइन,
एउटा ए अब एउटा यो लान्छु। यो चाहिँ पपकर्न हो, अङ्ग्रोक चढ कन्साइको ठ्याक्कै नि अङ्ग्रोक छ। मिस्त्री लानुपर्ने थियो तर यहाँ छैन जस्तो छ क्या। हुन्छ दालको सेक्टर। ओए यो चाहिँ के हो? पाचक हो, दिल खुस अनारदाना गोली। अनारदाना गोलीले कसरी दिल खुस हुन्छ हौ? अनि टाला टिली लानुपर्ने छ मेन। मेरो त यहाँ आएपछि त के के हो के के सामान त निस्किहाल्छ। आहा कस्तो मिठो बास्ना आएछ साथीहरू यहाँ, कस्तो मिठो बास्ना। यो चाहिन्छ क्या चुला पुस्ने मेन।
ए
मेरो चाहिँ यो हो क्या खास लानुपर्ने चाहिँ।
दुईटा यो एउटा हो, यसले नै राम्रो पुस्छ होला है।
कासी फिल्म हालो अस्ति राम्रो मिक्सी
यो चाहिँ लानु है, बिल बेले लिएर आयो दुईटा। ल यही हो लानुपर्ने। अनि यो हो मेन भाँडा धस्काउने। यस्तोबाट लानु कि कुनबाट लानु? यस्तोबाट लानु होला, यस्तोबाट लान्छु। अस्ति अर्को खालको ल्याएको त त्यसले राम्रै नमाच्ने रहेछ क्या।
इको सिङ्गलमा चाहिँ बरु ठिक होला हौ।
म त चाहिरहेको छु नि त एकदम। मेरो चाहिँ यति लान्छु। ह्याङ याङ कि लिने एउटा हाल न त। ल मासु अर्को बिल भएन ल्याइदिनु। मिस्त्री खोज्नु जाऊँ अब। अब चाहिँ खाजा खान लागेको, रिङ्गटा लाग्यो मलाई खाजा खाने। अब चाहिँ यहाँदेखि खाजा खाएर भित्र जाने। अर्को दुःख र खानु पिरो भयो। खाजा नि खाइयो, खाजा खाइयो। अब एनबिटिसीमा खाजा खाएर अब चाहिँ एकछिनभित्र डाइपरहरू लिनु छ। डाइपर लिएर चाहिँ हामी जान्छौँ। अब यहाँ घुम्दै जाने हो।
चारिका पाउँदैन गाउँघरी र मान्छे।
कहिले छ? अघि त यसमा टेक बेलामा ऊ लिफ्ट चाहिँ यो चाहिँ इलेभेटर हो कि गर्ने जोखिम
अब झन्डै जुत्ता।
अत्यधिक चिसो कि आज चाहिँ फेरि। ठन्डी हेर्नु मासु। फेरि
Mang nami nami. Imang nami ngai mi.
मन परेन पो त्यस्तो प्रिन्टेड। यहाँ बसाउँ फेरि यो एक थन्का जाऊ।
आयो।
यो खक्सेन नि।